र अहिलेको सरकार केही फेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले केही राम्रो पनि काम गर्नु खोजिराख्नु भएको छ। अहिले चाहिँ उहाँ राम्रो काम गर्दा कहिलेकाहीँ चौतर्फी घेरा हालिराखेको छ, विविध परिस्थिति छ र विषय विविध परिस्थितिलाई मध्यनजर गर्दा यसो चाहिँ उहाँले अहिलेको परिस्थिति यो सरकारलाई बलियो बनाउनको निम्ति पनि काहीँ न काहीँ त्याग त गर्नु पर्थ्यो भन्दा म सहज तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यूले सबै पदाधिकारीहरूलाई राखेर, सबै मन्त्रीलाई चाहिँ राखेर, सबैलाई राखेर चाहिँ छलफल गर्नुभयो। कसले त्याग गर्ने, कसले चाहिँ छलफल गर्ने, कसले चाहिँ तपाईँहरूले चाहिँ सहज तरिकाले चाहिँ छोडिदिने भन्दा सबैको प्रस्ताव आउँदा उहाँहरूले मलाई प्रस्ताव गर्नुभयो या चाहिँ अरू मन्त्रीलाई प्रस्ताव गर्दा अरू साथीहरू पनि अब बोल्नुभयो भने त्यसको दोस्रो कुरा हो। तर मैले सहज रूपमा पद प्रतिष्ठा सधैँ रहँदैन, तपाईँको लागि मैले सहज रूपमा सहयोग गरिदिन्छु भनेर म आफै पनि चाहिँ बिदा लिएँ। भन्दा मैले किन लिएँ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यू मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भएको कारणले उहाँ यति राम्रो काम गर्दा केही अप्ठ्यारा छन् भने तपाईँको लागि सहयोग गरिदिन्छु, तर देश र जनताको लागि राम्रो काम गर्नुहोस्, हाम्रो पद प्रतिष्ठा त आउँछ जान्छ भनेर मैले एकदम सहज तरिकाले धन्यवाद यो अवसर दिनुभयो, तपाईँले बहुत अवसर दिनुभयो। कमसेकम राजकीय पद चाहिँ यहाँसम्म आएर अनुभव 6 महिना 7.5, 6 महिना 26 दिन भयो नि त, त्यो चाहिँ अवसर दिनुभयो, सिकाउने अवसर दिनुभयो, सिक्ने सिकाउने र मेरा विचारहरू राख्ने अवसर दिनुभयो, संसदमा पनि बजेटमा पनि भन्दा यो अनुभवको कुरा पनि अवसर धन्यवाद छ भनेर मैले एकदम हर्टली उहाँलाई धन्यवाद दिएको छु, अहिले पनि दिँदैछु।